जन्मिसके, सक्दैनौ सक्दैनौ, यो नेपाल सरकार तिमीले सक्दैनौ। यो दुई तिहाईको सरकार अब घुँडा टेकिसक्यो।
मेरो सभापतिलाई कम्पेयर गर्दै नगर्नुहोस्, उहाँहरू कुन लेभलको को हो र?
सरकारले न्यायमाथि गर्यो घात,
हामीले यहाँ आन्दोलन छेड्दै गर्दा रवि लामिछानेलाई गृहमन्त्री बनायौँ। आज पोखराबाट प्रधानमन्त्रीको सपना बुनेर हामी फर्कन खोजिराखेका छौँ।
राजनीतिक प्रतिशोध अन्त्य गर।
तपाईँ जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
सरकारले न्यायमाथि गर्यो घात, सरकारले न्यायमाथि गर्यो घात। पोखरेली जनताले दिन्छन् साथ, दिन्छन् साथ, दिन्छन् साथ। पोखरेली जनताले दिन्छन् साथ। आदरणीय जनसमुदाय, आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसले न्यायलाई माया गर्नुहुन्छ, विधिको विधान मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ, हेर्नुहोस् आज यहाँ एक रवि लामिछानेको लागि लड्न आएका होइनौँ, हामी यहाँ देश बचाउन आएका हौँ। हामी यहाँ गुहार कोसँग मागिरहेका छौँ। यहाँ राष्ट्र स्वतन्त्र पार्टीका केही मात्र सदस्यहरू हुनुहुन्छ। सदस्य नहुनु भएका राष्ट्र स्वतन्त्र पार्टीका सदस्य नभए तापनि हाम्रा शुभचिन्तक यो देशलाई बचाउन मैदानमा उत्रिरहनु भएको छ। तपाईँहरूलाई सलाम भन्न चाहन्छौँ। आज यो अभियान, यो नयाँ युगको अभियान, सुशासनको अभियान, राष्ट्र स्वतन्त्र पार्टीको मात्र अभियान होइन। राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने र तोसीमा कार्की, डीपी अर्याल, स्वर्णिम वाग्लेको मात्र होइन। राष्ट्र स्वतन्त्र पार्टी बनाउने हाम्रो देश तथा विदेशमा रहनुभएका अधिकांश देशलाई माया गर्नुहुने युवा साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। र यो अभियानमाथि धावा बोल्नेलाई हामी छोड्दैनौँ। नागरिकले छोड्ने छैनन्। अब नागरिकको स्तरबाट सुरु भएको यो आन्दोलनलाई, यो विद्रोहलाई सरकारले कसरी सम्बोधन गर्छ हामी हेरिरहेका छौँ। नागरिकले निहालिरहेका छन्। एउटा रवि लामिछानेलाई कारवाही गर्दैमा, एउटा रवि लामिछानेलाई झुटो मुद्दामा पारेर जेल हाल्दैमा तिमीहरूले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। खबरदार, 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 न्याय दे सरकार, खबरदार। यो तोसीमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, यो आम जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्। म अनुरोध गर्न चाहन्छु आदरणीय साथीभाइहरू, आमा बुवा बहिनीहरू, हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो पार्टीको तर्फबाट निर्देशन पनि दिएका थियौँ, कोही पनि अब र अराजकता व्यवहारमा नउत्रनुहोला। त्यो राष्ट्र स्वतन्त्र पार्टीको व्यवहार होइन, त्यो राष्ट्र स्वतन्त्र पार्टीको हातपात गर्छ, कसैमाथि ढुङ्गा प्रहार गर्छ, अहिंसा देखाउँछ भने त्यो राष्ट्र स्वतन्त्र हुने छैन, छैन। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई, हाम्रो धैर्यतालाई पिथोल्ने प्रयास भइरहेको छ साथीहरू। घुसपैठ भइरहेको छ, मुठभेड भइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई चिनेर पहिचान गरेर प्रहरीको जिम्मा लगाइदिनु होला। हामी निर्धक्कका साथ यो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनको लागि प्रहरी प्रशासनलाई सघाउन तयार छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र स्वतन्त्र पार्टी हो चौथो ठुलो दल हो, प्रतिपक्षमा छ, तर हामीसँग यो दल सरकारका सम्पूर्ण निकायमा पहुँच छैन। हामीलाई तपाईँहरूको साथको आवश्यकता।
दिलाउन सक्नेछौँ। तयार रहनुहोला, चनाखो रहनुहोला, घुसपैठ गर्नेहरूलाई पहिचान गर्नुहोला। हाम्रो यो शान्तिपूर्ण बौद्धिक क्रान्ति, यो निलो क्रान्तिमा रातो रङ पोत्ने प्रयास नगर्नुहोला। यो हाम्रो निलो क्रान्ति हो। खबरदार सरकार, नागरिकले निहालिरहेका छन्, तिमीले गरेका ठगीहरू बुझिरहेका छन्, भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले निहालिरहेका छन्। कम्तीमा त लाज मान सरकार, लाज मान। बाढी पहिरोले जनता मरिरहेका छन्, घाँस बाँस कपास विहीन भइरहेका छन्, अनि तिमी भने आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेको छौ। लाज शरम छैन, लाज पचाएको सरकार। जनता यहाँ वस्त्र नभएर मरिरहेका छन्, अनि तिमी चाहिँ करोडौँको घडी बाँधिरहेका छौ। वाह, गजबको विलासिता, गजबको विलासिताको भोक लागेछ सरकारलाई। नागरिकको भोकको पेट लात हान्न दिने छैनौँ हामी। सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म, सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन। हामी रोकिन दिने छैनौँ। हामी पोखरेली जनता मध्येमा हामी आह्वान गर्न चाहन्छौँ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यो राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन हुन्थ्यो हो त, हामी राष्ट्र पार्टीका झन्डा लिएर आउँथ्यौँ होला, हामी ब्याज लाउँथ्यौँ होला, हामी निलो रिबन बाँध्थ्यौँ होला, तर हामीले देशको झन्डा बोकेर आएका छौँ, देशको झन्डा बोकेर आएका छौँ। देशलाई माया गर्ने साथीहरू जुनै दलमा हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनै दलमा हुनुहोला, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्। यो भ्रष्टाचार विरुद्ध निर्णायक आन्दोलनमा सकिर हुनुहोस्, सरिक हुनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। सरकारले न्यायमाथि गर्यो घात, जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। साँच्चै नै यो देशलाई, यो माटोलाई माया गर्नुहुन्छ के साँच्चै नै भ्रष्टाचारको विरुद्ध उभिन सक्ने आँट छ? यदि आँट छ भने, यदि हिम्मत छ भने यो तोसीमा कार्कीको मात्र अभियानमा सीमित हुन नदिनुहोला। यसलाई रवि लामिछानेको मात्र अभियान बन्न नदिनुहोला। यसलाई नागरिक स्तरबाट उठ्नुहोला, नागरिकले बोक्नुहोला, अनि न हामी सफल हुन्छौँ, अनि न सुशासन कायम गर्न सकिन्छ। यो सरकारलाई अब नागरिक स्तरबाट खबरदारी भइसकेको छ। यो आन्दोलन राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन। खबरदार, यसलाई पार्टीको धप्पामा मात्र सीमित राख्न अब पाइँदैन। यो नागरिकको आन्दोलन हो, यो जनसमुदायको आन्दोलन हो, यो देशलाई माया गर्ने प्रत्येक बौद्धिक क्रान्ति चाहने, निलो क्रान्ति चाहने देशभक्ति युवाहरूको आन्दोलन हो। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे, देशमा सुशासन कायम गर, देशमा सुशासन कायम गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईहरूलाई आह्वान गरिरहेका छौँ। हामी तपाईहरूलाई काङ्ग्रेस एमाले माओवादी तपाईहरूको साथ रहन्छ रहँदैन त्यो ग्यारेन्टी हामी लिन सक्दैनौँ, तर राष्ट्र स्वतन्त्र पार्टी तपाईहरूको साथमा रहन्छ, यो ग्यारेन्टी हामी यही सार्वजनिक मञ्चबाट आह्वान गर्न चाहन्छौँ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
राजनैतिक प्रतिशोध
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सरकारले न्यायमाथि गर्यो घात,
गर्यो घात, गर्यो घात।
पोखरेली जनताले दिन्छन् साथ,
दिन्छ साथ, दिन्छ साथ।
हस् नमस्कार। म अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु क्रान्ति र यो सुशासनको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन रवि लामिछानेलाई पक्राउ परेर मात्र सुरु भएको होइन। जब जुन दिनबाट राष्ट्र स्वतन्त्र पार्टी स्थापना भयो र देश तथा विदेशबाट यसलाई नागरिक स्तरबाट अनुमोदित भयो, त्यो दिनबाट यो आन्दोलन सुरु भएको हो। यो आन्दोलन रोकिँदैन। यो निलो क्रान्ति अकाट्य, अटल र अवश्यम्भावी भइसकेको छ। नमस्कार, जय घन्टी, जय देश।
धेरै धेरै धन्यवाद माननीय तोसीमा कार्कीज्यूलाई। पक्कै पनि यो आन्दोलन रोकिनेवाला छैन।
संयमित भएर, धैर्य भएर यो आन्दोलनलाई पनि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मुद्दा जस्तै धैर्यवान भएर यहाँहरू सडकमा उत्रिदिनु भएको छ र तमाम नेपाली जनताको त्यो सपना पुरा गर्ने देशको चौथो ठुलो राजनीतिक दललाई साथ दिनको लागि यहाँहरू सडकमा उत्रिनु भएको छ। हामी सरकारको विरुद्ध निरन्तर खबरदारी गरिरहेका छौँ। पछिल्लो दिनमा दुई तिहाई भनेको सरकारले देश र जनताको पक्षमा बोल्नुको सट्टामा देश र जनतालाई अझ घात गर्न सुरु गरेको छ र आफ्ना विरोधी लागेका, राजनीतिक भविष्यप्रति डर लागेकाहरूलाई सिद्ध्याउनको लागि रात दिन लागि परेको छ। यतिखेर रवि लामिछानेलाई समातेर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई कहीँ कतै चुकाउन सकिन्छ कि भनेर दिवा सपना देखिरहेको छ। हामी यहाँहरू माझ आएर राज्यले गरेको निर्लज्ज राज्यको शक्तिको दुरुपयोग गरेको विरुद्ध बोलिरहेका छौँ, लागि परिरहेका छौँ र यतिखेर सरकार, यतिखेर राज्य ती सम्पूर्ण पीडित जनताको पक्षमा काम गर्नुपर्ने थियो। झन्डै झन्डै 9 खर्बभन्दा बेसी परिचालन भएको, पुँजी परिचालन भएको क्षेत्र सहकारीलाई नियमन गर्ने पाटोमा काम गर्नुपर्ने थियो। 2 खर्बभन्दा बेसी हिनामिना गरिसकेको त्यो सहकारीहरूलाई नियमन गर्नको लागि काम गर्नुपर्ने थियो। संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार 87 अर्ब पैसा उठाएर जनताको बचत फिर्ता गर्ने पाटोमा काम गर्नुपर्ने थियो। तर सरकार ती आफ्ना र आफूसँग जोडिएका सबै नेताहरूलाई बचाउन लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई झुटा मुद्दा लगाएर कटघरामा उभ्याउने कोसिस गरिरहेको छ। यतिखेर गिरफ्तार गरेर भित्र राखिरहेको छ। हामी यतिखेर राजनीतिक प्रतिशोधको विरुद्ध, राज्य शक्तिको दुरुपयोग विरुद्ध र पीडित जनताको पक्षमा आवाज उठाउँदै यो सडकमा आएका छौँ। साथीहरू, हामी यो सडकबाट सरकारलाई खबरदार गर्दै गर्दाखेरि यति संयमित भएर खबरदारी गरिरहेका छौँ। यहाँहरूको संयमताप्रति म हार्दिक नमन गर्दछु, अन्तर्मनदेखि कृतज्ञता प्रकट गर्दछु। वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
वास्तविक सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन।
न्याय मार्न पाइँदैन,
अनुकम्पा चाहिँदैन,
न्याय मार्न पाइँदैन,
अनुकम्पा चाहिँदैन।
न्याय मार्न पाइँदैन।
राजनीतिक प्रतिशोध अन्त्य गर। फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार। राजनीतिक प्रतिशोध अन्त्य गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे। फासिस्ट सरकार मुर्दाबाद, साथीहरू, सरकारले यतिखेर ती पीडित जनताको पक्षमा न्याय दिनको लागि, सहकारीलाई नियमन गर्नको लागि कानुन सम्मत रूपमा धेरै कामहरू गर्नु पर्थ्यो। पीडितहरूलाई राज्य कोषबाट भए पनि बचत फिर्ता गराउने प्रक्रियामा अगाडि बढाउनु पर्थ्यो। सहकारी ऐन 2074 लागू गरेर सहकारीलाई नियमन गराउनु पर्थ्यो र साँच्चै ती पीडितलाई पीडक बनाउनेहरूलाई कटघरामा उभ्याउनु पर्थ्यो। तर सरकार यतिखेर त्यो कुरालाई बिर्सिएर राजनीतिक प्रतिशोध साध्न लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेज्यूलाई राजनीतिक प्रतिशोध साध्न लागि परेको छ। तमाम नेपाली जनताले काम जतिकै छर्लङ्ग देखाएका छन्, तर पनि जनतालाई भ्रम छर्ने काम गरिरहेको छ। आज हामी कुनै राजनीतिक दललाई विरोध गरिरहेका छैनौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले कुनै पनि राजनीतिक दललाई हामीले विरोध गरिरहेका छैनौँ, किनकि यो काम, यो प्रतिशोध राजनीतिक दलले गरेको होइन, त्यो दलभित्र रहेर आजसम्म भ्रष्टाचार गर्ने, विगतको 33 वर्षसम्म हामीलाई निरन्तर रूपमा चुसिरहने, नेपाली जनताको रगत पसिना, विदेशमा बगाएको रगत पसिनाले यो देशमा पठाएको रेमिटान्सबाट यो देशको बजेट बन्छ र त्यो बजेटलाई निरन्तर चुसिरहने, भ्रष्टाचार मार्फत चुसिरहने ती नेताहरूको विरुद्धमा हामी खडा भएका छौँ र तिनीहरूको विरुद्धमा आज हामी बोल्दैछौँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले ती पीडित जनताको पक्षमा न्याय दिने काम गर्न सक्दैन, जबसम्म पीडितले आफ्नो बचत फिर्ता पाउने सुनिश्चितता हुँदैन, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा लडिरहन्छ। सबै भ्रष्टाचार विरुद्ध, सबै अहिलेसम्मका सबै भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा छिडिसकेको छ, यो काँधा बोकिसकेको छ। त्यसकारण साथीहरू, यो मुद्दालाई टुङ्गोमा नपुर्याउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहन्छ। आज हामी पोखरामा उपस्थित भएका छौँ। यो सुन्दर नगरीमा पर्यटकको सम्भावनाको चर्चा गर्नको लागि उपस्थित हुनुपर्थ्यो। पोखराको पर्यटकीय सम्भावनालाई विश्वमाझ कसरी पुर्याउने भनेर चर्चा गर्नको लागि यहाँ उपस्थित हुनुपर्थ्यो, त्यो नीतिमा चर्चा गर्नुपर्थ्यो। तर दुर्भाग्य आज हामी देशमा न्याय दे भनेर राजनीतिक प्रतिशोध बन्द गर भनेर सरकार विरुद्ध नारा लगाउन उपस्थित हुनुभएको छ। हामी दुखित भएका छौँ। हाम्रो कारणले पोखरेली जनतालाई काहीँ कतै चोट परेको छ भने, हाम्रो कारणले काहीँ कतै पोखरेली दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो भएको छ भने, यो अप्ठ्यारोलाई तपाईँ हामीलाई परेको अप्ठ्यारो मानिदिनु हुन र हामीलाई साथ दिइदिनु हुन यहाँलाई हार्दिक आग्रह गर्दछु। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
फासिस्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अनुकम्पा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
अनुकम्पा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
साथीहरू, निर्लज्ज सरकार यतिखेर व्यापारीबाट अरबौंको जग्गा दानमा लिइरहेको छ। साथीहरू, राज्यको ढुकुटी, राज्यको सम्पत्ति दोहन गर्न पल्केकाहरू यतिखेर व्यवसायीबाट अरबौंको जग्गा दानमा लिएर पार्टी कार्यालय खोल्दैछन्। न्यायप्रेमी साथीहरू, साँच्चै यो देशलाई माया गर्ने साथीहरू, जुनसुकै राजनीतिक दलसँग आबद्ध भएकै हुनुभए पनि के यहाँहरूको मनदेखि त्यो कुरालाई स्वीकार्य छ त? हुन त ललिता निवास प्रकरणमा पनि जग्गा खाएर फिर्ता गर्न पल्केकाहरू सुन्दैछौँ, त्यो जग्गा फिर्ता गर्ने प्रक्रियामा लागि परेका छन् रे, ठेक्न सकेका छैनन् रे, तर के त्यो स्वीकार्य छ त? अपराधीलाई कुनै हालतमा कारवाही गर्नुपर्छ, अपराधीलाई कुनै हालतमा कटघरामा उभ्याउनुपर्छ, हो कि होइन साथीहरू? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उपस्थित भएदेखि पहिलोचोटि कुनै राजनीतिक दलले सहकारी पीडितको मुद्दा बोकेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ र हाम्रा साथीहरूले, हाम्रा उपसभापति, सभापति सहित हाम्रा माननीय साथीहरूले सदनमा सहकारीको समस्या समाधान गर्नको लागि र सहकारी पीडितलाई न्याय दिनको लागि पहिलो चरणमा थोरै भए पनि साना साना बचतकर्ताहरूको बचत फिर्ता गर्नको लागि र पीडकहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउनको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर पीडितहरूको पक्षमा काम गर्नको लागि प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन सरकारले कहाँ लुकायो? वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
अनुकम्पा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
अनुकम्पा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
धन्यवाद साथीहरू, म फेरि जोडिनेछु एकैछिनपछि।
आज हामी पोखराको यो सुन्दर नगरीमा एकै ठाउँमा भेला भएका छौँ। हामी चितवनवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अत्यन्तै न्यानो प्रेममय अभिवादन नमस्कार निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामी एउटा आन्दोलन छेडिराखेका छौँ। आन्दोलन मात्रै होइन, यो एउटा अभियान हो। एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने अभियान हो। यो अभियानमा हामी जुटेका छौँ। यो अभियान यो जीवन्त अभियान हो, एउटा इतिहास रच्ने गरेको अभियान हो। यो अभियानले के भन्दैछ, एउटा रवि लामिछानेको कुरा गरिराखेको छैन। आज हामी सम्पूर्ण सहकारी पीडितहरूलाई कसरी बचत पैसा फिर्ता गर्न सक्छौँ भन्ने ढङ्गबाट हामी सोचिराखेका छौँ। अब सम्पूर्ण सहकारी पीडितहरूको अहिले आन्दोलनको यो हामीले प्रमुखता कसले लिन्छ त भन्दा, कसले त्यसको नेतृत्व लिन्छ त भन्दा आज देखिराखेका छौँ, यो अभियान जसले रचिराखेको छ, यो अभियान जसले छेडिराखेको छ त्यसले लिन्छ भन्ने कुराको हामी निर्धक्क पार्नका लागि पनि हामी यो चोक चोकमा हाम्रो आवाजहरू बुलन्द बनाइराखेका छौँ। आज स्वतन्त्रताको पक्षमा लड्ने, आज स्वर्णिम दीप बालेर नेपालमा युवाहरूलाई राख्नुपर्छ भन्ने आवाजहरूलाई निमट्नका लागि यो दुई तिहाई सरकारले अनेक तानाबाना बुनेर यतिखेर देशमा विकराल परिस्थितिहरू बनिराखेको थियो। आफ्नो नागरिकलाई बचाउन नसक्ने त्यस्ता असक्षम सरकारहरू अहिले के गरिराखेका छन् भने कसरी युवाहरूलाई ओझेलमा पार्न सकिन्छ भनेर आफ्नो सरकारप्रति भएको वितृष्णालाई, आफ्ना कमजोरीहरूलाई बाहिर पन्छाउनका लागि, त्यसको ध्यान अन्यत्र मोड्नका लागि अहिले अन्तर्राष्ट्रिय जगतबाट समेत यो अहिले राष्ट्रिय पार्टीहरू दान चन्दाबाट अगाडि बढिराखेका छन् भन्ने विषयवस्तुलाई अहिले विषयान्तर गर्नका लागि, त्यसको ध्यान अन्यत्र केन्द्रित गर्नका लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अभियन्ता हाम्रो संस्थापक सभापति रवि लामिछानेलाई अहिले कटघरामा राख्ने काम भएको छ। हजारौँ रवि जन्मिसके, सक्दैनौ सक्दैनौ, यो नेपाल सरकार तिमीले सक्दैनौ, यो दुई तिहाईको सरकार अब घुँडा टेकिसक्यो। यो तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ धेरै अहिले हामीलाई कार्यक्रम गर्न धेरै अप्ठ्यारोहरू परिराखेको छ। आज हामीलाई प्रहरी दाजुभाइहरूले धरपकड गरिराख्नु भएको छ। यो उहाँहरूको चाहना होइन। अहिले माथिबाट यस्तो खालको प्रेसर उहाँहरूमाथि छ, तर पनि हामी डराउँदैनौँ, हामी डराउँदैनौँ र पोखरेलीवासीहरूलाई हामी शान्तपूर्वक हृदयका अन्तस्करणदेखि आह्वान गर्न चाहन्छौँ, यो अभियानमा तपाईँहरू जुड्नुहोस्। भोलि इतिहासले तपाईँहरूलाई फेरि पछाडि पार्नेछ। पोखरामा जसरी चितवनमा हामीले एउटा आन्दोलन छेड्यौँ, त्यो विरासत अब पोखरालाई सुम्पँदैछौँ। हामीले यहाँ आन्दोलन छेड्दै गर्दा रवि लामिछानेलाई गृहमन्त्री बनायौँ। आज पोखराबाट प्रधानमन्त्रीको सपना बुनेर हामी फर्कन खोजिराखेका छौँ। जतिखेरसम्म सहकारी पीडितको एक एक पैसा फिर्ता हुँदैन त्यतिखेरसम्म यो अभियानको हामी नेतृत्व गर्न चाहन्छौँ। यिनै भावनाहरूका साथ यहाँ जतिजना हामीलाई हेरिराख्नु भएको छ देश विदेशबाट, तपाईँहरू पनि एकबद्धता जनाउनुहोस्, आफ्ना मान्छेहरूलाई यो अभियानमा जुट्नका लागि हार्दिक अपिल गर्नुहोस्। यिनै भावनाका साथ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो विषयवस्तुलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्र।
धेरै धेरै धन्यवाद। साथीहरू, अब हामी एकछिन नारा।
नाराबाजी भइरहेको अवस्था छ अहिले।
मानव तस्करलाई कारबाही गर, भ्रष्टहरूलाई कारबाही गर, भ्रष्टहरूलाई कारबाही गर।
सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
रवि दाइलाई न्याय दे, रवि दाइलाई न्याय दे।
हेलो, सम्पूर्ण साथीहरूलाई संयमित भएर आजको यो तेस्रो दिनको आन्दोलनमा हाम्रो यो विरोधपूर्ण प्रदर्शनमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछौँ। यहाँहरू जति पनि सहभागी हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई आजको यो तेस्रो दिनको आन्दोलनको कार्यक्रम।